पुजा महतोज्यूलाई स्वागत गर्दै उहाँको उज्जवल भविष्यको कामना समेत गर्न चाहन्छु। त्यस्तै देशमा लोकतन्त्र ल्याउन, सामाजिक न्याय स्थापना गर्न, व्यवस्था परिवर्तन गर्न जेल जीवन समेत बिताइसक्नुभएका हाम्रो अग्रज समाजसेवी श्री सत्यदेव सिंहज्यूलाई समेत स्वागतका साथ उहाँको दीर्घायु र स्वास्थ्यको कामना गर्छु। र आज यो गणतन्त्र, लोकतन्त्र, लोकतन्त्रपछि गणतन्त्र, यो चाहिँ जनतालाई, समाजलाई सहज व्यवस्था बनाउनको लागि सहज र सरल तरिकाले जीवनयापन गर्न पाऊँ भनेर विभिन्न कालखण्डमा विभिन्न महान पुरुषहरूले ज्ञात अज्ञात, ज्ञात पनि छ अज्ञात पनि होला, सम्पूर्ण महान व्यक्तित्वहरूले कुनै न कुनै तरिकाले कतै न कतै योगदान दिएर मात्र आज यो व्यवस्थामा हामी पुगेका छौँ। र यो व्यवस्था जनताको लागि हो र जनताको सरल जीवनयापन र राज्यले सरल तरिकाले सेवा दिने, सेवा प्रवाह गर्ने यो गणतन्त्र ल्याएको हो। त्यसैले गणतन्त्र एक पक्षले मात्रै ल्याएर कानुन प्रशासनले मात्र गरेर हुँदैन, सम्पूर्ण पक्षले जनतादेखि लिएर खेलाडी, प्रहरी, प्रशासन, कर्मचारी, सम्पूर्ण जनसमुदाय कानुनको पालना गर्यो भने, विधिको पालना गर्यो भने साँच्चीमै गणतन्त्र आउँछ। र हामी अनुशासित रूपमा हामीले समाजमा बस्यो भने, कानुनको पालना गर्यो भने प्रगति एकदम द्रुत गतिले अगाडि बढ्नेछ। र यो 18औं गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँ पाल्नुभएका सम्पूर्ण जनमानसमा, विशिष्ट व्यक्तिहरूमा फेरि पनि म यो चन्द्रनगर गाउँपालिका तर्फबाट, नाडीमनको ताल या नाडी गाउँको तर्फबाट, कार्यालयको तर्फबाट म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यहाँ पाल्नु भएकोमा धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यति शब्द भन्दै म आफ्नो शब्दलाई पूर्णविराम दिन्छु। धन्यवाद।
यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम छ र यसमा जुन सहभागिता, विविध क्षेत्रको जुन एकदम सहभागिता गराइदिएको छ, यसको लागि म चन्द्रनगर गाउँपालिकाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यो गणतन्त्र दिवस यो राष्ट्रव्यापी रूपमा मनाउने क्रममा सर्लाही जिल्लामा पनि विभिन्न कार्यक्रम आयोजना गरेर हामीले मनायौँ। आज जिल्ला स्तरमा पनि प्रभात फेरी लगायत आयुर्वेदसँग सम्बन्धित शिविर यी लगायतका विभिन्न कार्यक्रमहरू चाहिँ मनायौँ। त्यस्तै गरेर प्रत्येक स्थानीय स्तरमा पनि स्थानीय तहका प्रमुखको संयोजकत्वमा समिति गठन गरेर गणतन्त्र दिवसको सन्दर्भमा विभिन्न कार्यक्रम मनाउने भन्ने हामीले निर्णय गरेका थियौँ। त्यही अनुसारको यो कार्यक्रम यसरी अब सञ्चालन भइरहेको छ। हामीले अघि अब पनि कुराहरू धेरै आइसकेको छ। 2065 साल जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भयो। त्यही दिनको स्मरणमा आज हामी यसरी मनाइरहेका छौँ। त्यो दिन भनेको हाम्रा हक अधिकार, राज्यका संरचनाहरू, राज्यका शक्ति, स्थानीय राज्यका शक्ति चाहिँ नि जनताको लेभलसम्म पुगेको त्यो स्मरण हो। हामीसँग अहिले गणतन्त्र आइसकेपछि दुई पटक निर्वाचन सम्पन्न भइसकेको छ। दुई पटक दुई कार्यकाल चाहिँ अब हाम्रो अहिले दोस्रो कार्यकालमा स्थानीय जनप्रतिनिधिहरूले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। त्यो भनेको अहिले जुन किसिमको भूमिकाहरू छ स्थानीय स्तरमा सेवा प्रवाहदेखि लिएर न्यायिक भूमिकादेखि लिएर विकास निर्माणको लागि जुन किसिमको भूमिकाहरू छ, यो गणतन्त्रको चाहिँ अब then हो। त्यसले गर्दाखेरि हामीले जनताको नजिकभन्दा नजिक रहेको निकायहरूबाट सेवाहरू प्रवाह गऱ्यौँ, राज्य सञ्चालनका चाहिँ शक्तिहरू प्रयोग गरौँ भनेदेखि त्यसले हाम्रो गणतन्त्र प्रजातन्त्रको चाहिँ के छ भनेदेखि सुदृढीकरण हुँदै जान्छ र यसले यो देशको सुख शान्ति र समृद्धि आर्थिक उन्नयनका कुराहरू हुन्छ भन्ने हिसाबले हो। त्यसैले गर्दाखेरि हामीले विभिन्न चाहे जनप्रतिनिधि हौँ, चाहे कर्मचारी हौँ, चाहे विभिन्न सङ्घ संस्था, स्थानीय समाजसेवी सबैको संलग्नतामा यस्तो खालको कार्यक्रमहरू अब आयोजना गरिरहेको छ। त्यसले गर्दाखेरि यसलाई म पुनः धन्यवाद दिन्छु। यही सन्दर्भ पारेर राष्ट्रिय क्रिकेटको महिला क्रिकेटको कप्तान गर्नुभएका पूजा कुमारी महतोलाई जुन किसिमको सम्मान पनि गर्ने एउटा कार्यक्रम जोडिएको छ। म वास्तवमा यो क्रिकेट प्रतियोगिता नेपालमा सुरु भएको धेरै भएको छैन। अहिले सर्लाही जिल्लामा हेर्दाखेरि विभिन्न ठाउँहरूमा क्रिकेटको जुन किसिमको क्रेज छ, यहाँका चाहिँ युवाहरूको जुन किसिमको क्रेज छ, यसले भविष्य चाहिँ निकै राम्रो छ भन्ने खालको त्यो चाहिँ पुष्टि गरेको छ। हामीसँग पूर्वाधारहरूको कमीका बावजुद पनि हामीसँग भएका स्रोतहरू, हामीसँग भएका फिल्डहरू जे जस्तो छ त्यस्तै स्थितिमा पनि यहाँले जुन किसिमको प्र्याक्टिस गरेर यो किसिमको एउटा चाहिँ के छ भन्दाखेरि क्रिकेटप्रतिको एउटा माहौल एउटा चाहिँ सिर्जना हुँदै गएको छ। फलस्वरूप पूजा कुमारी महतो जस्तो एउटा राष्ट्रिय क्रिकेटको एउटा लिड गर्ने चाहिँ एउटा चाहिँ होनहार व्यक्तित्व हामीले पाएका छौँ। यसले हाम्रो नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि एउटा सफलता जुन किसिमको हासिल भएको छ। यसले क्रिकेटप्रतिको हाम्रो एउटा माया ममता, क्रिकेटप्रतिको जुन लगाव छ, यसले चाहिँ निश्चयमा हाम्रो एउटा भविष्य छ। हाम्रा चाहिँ अब बालबालिकाहरू यो प्रति चाहिँ लाग्छन् भन्ने खालको एउटा मेसेज दिएको छ। यसको लागि म जुन पूजा कुमारी महतो लगायतका जुन चाहिँ अब टिमले जुन किसिमको योगदान गरेको छ उहाँहरूप्रति म हार्दिक बधाई दिन चाहन्छु।
नमस्कार सबैजना। म सर्वप्रथम त म धेरै धन्यवाद दिन चाहन्छु यहाँको अर्गनाइजेसन टिमलाई कि मलाई गणतन्त्र दिवसको पावन अवसरमा यहाँ बोलाउनु भयो। अनि यहाँ उपस्थित धेरै महिलाहरूलाई हेरेर म एकदमै खुसी छु। जसरी आउने दिनमा म हेरिरहेको छु कि क्रिकेटको लागि कति माया देखिरहेको छु यो सानो सानो बच्चाहरूमा। अनि आउने दिनमा म यही चाहन्छु कि अनेक पूजा महतो होस् हाम्रो देशमा, हाम्रो मधेसमा। अनि पेरेन्ट्सहरूलाई पनि अनुरोध छ कि आफ्नो छोराछोरीलाई अगाडि बढाउने, अनि बच्चाहरूलाई पनि अनुरोध छ कि आफ्नो मम्मी पापाको मेहनत हेर्ने कि कति सङ्घर्ष गरेर उनीहरू आफू नखाएर पनि आफ्नो छोराछोरीलाई अगाडि बढाउने सोच राख्छन्। त्यही भएर सबैमा यही चाहन्छु कि आउने दिनमा एउटा पूजा महतोले कहिले पनि हुँदैन, आउने दिनमा यहीँबाट म अनेक पूजा महतोलाई हेर्न चाहन्छु। हस्, thank you.
धन्यवाद अमृतजी। अलि समयको पाबन्दीले गर्दा दुवै कुरा सँगसँगै गरिरहेछौँ। हाम्रो पूजाजीलाई काठमाडौँ पुग्नुपर्ने जानुपर्ने हतार पनि भइरहेछ, त्यसले गर्दा मायाको चिनो हाम्रो आदरणीय उपाध्यक्षज्यू वडाध्यक्षज्यूले दिँदै गर्नुहुन्छ। म छोटोमा कुरा राख्छु, धेरै लामो बोल्दिनँ। आजको यो कार्यक्रमको प्रमुख अतिथि आदरणीय जिल्ला समन्वय समितिका उपसभापतिज्यू, गाउँपालिकाका प्रमुख प्रशासक अधिकृतज्यू, यसै गरी गाउँपालिकाका उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यहरू, नेपालको राष्ट्रको शानको रूपमा रहनु भएको युवा खेलाडी आदरणीय पूजा महतोज्यू र उहाँको सम्पूर्ण टिम परिवार, मञ्चमा आसीन सम्पूर्ण वडा जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यू र हामीभित्र रहेको गाउँपालिकाको एउटा गौरवको रूपमा रहनुभएको, आफ्नो जीवनलाई शहादत दिनुभएको र जीवन सम्पूर्ण जीवन नै देशको व्यवस्था परिवर्तनमा लाग्नु भएको दुईजना शहीद परिवारका आदरणीय व्यक्तित्वहरू र हाम्रा अग्रज अभिभावक आदरणीय पूर्व जिल्ला सभापति आदरणीय सत्यदेव सिंहज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मीज्यू, सुरक्षाकर्मी, सम्पूर्ण महानुभावमा पुनः यहाँहरूलाई गणतन्त्र दिवसको शुभकामना र बधाई दिन चाहन्छु। धेरै कुराहरू आइसकेका छ, धेरै लामो बोल्दैन। दुईटा कुरा मात्रै, गणतन्त्रको विकल्प गणतन्त्र नै हो। मैले बुझेको र देशले बुझ्नुपर्ने भाषा यही हो जस्तो लाग्छ मलाई। गणतन्त्रको विकल्प कदापि पनि राजतन्त्र अथवा अन्यतन्त्र हुन सक्दैन। त्यसले गर्दा हाम्रो मन, मस्तिष्क, दिल, दिमाग, शिक्षा हरेक चिजमा हामीले एकदम मजाले लेखेर राखेको हुन्छ। गणतन्त्रको विकल्प गणतन्त्र नै हो, अरू कुनै तन्त्र हुन सक्दैन।
होला, गणतन्त्रभित्र काम गर्दाखेरि विभिन्न समयमा कालखण्डमा व्यक्तिको कारणले गर्दा सुधार गर्नुपर्ने ठाउँहरू थुप्रै छ होला, त्यो सुधार गर्दै जाने हो हामीले। त्यसले गर्दाखेरि गणतन्त्र हाम्रो लागि हो, हामी सबैको लागि हो भन्ने मनन गरौँ। र दोस्रो कुरो, अहिले जुन पृष्ठभूमिबाट उदयमान हुनुभएको छ, एउटा नेपालको र नेपालमा पनि मधेसी समाजबाट र जुन आर्थिक अवस्था सामाजिक परिवेशबाट सङ्घर्ष गर्दै आफ्नो क्षमतालाई अगाडि बढाउँदै जुन हिसाबले राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा देशको शानको रूपमा, राष्ट्रको गौरवको, राष्ट्रको गहनाको रूपमा निस्किनु भएको र आउनु भएको हाम्रो क्रिकेट खेलाडी पुजा महतोजीले भनिसक्नु भएको छ। म पनि त्यही जोड दिन चाहन्छु, एउटा पुजा महतो उहाँ निस्किनु भएको छ, उहाँको जुन इच्छा आकाङ्क्षा छ हामी सबैको पनि इच्छा आकाङ्क्षा त्यही हो। एउटा पुजा महतो होइन, यो देशमा यो समाजमा सयौँ हजारौँ पुजा महतो जन्मिउन् र उसको सशक्त पहिचान बनोस्, सशक्त रूपमा देशमा उहाँको योगदान रहोस् र देश र अन्तर्राष्ट्रिय स्तरमा एउटा छवि बनोस् र उहाँको जीवन पनि सुखमय रहोस्, समृद्धिमय रहोस्, सम्मानजनक रहोस् भन्ने शुभकामना दिँदै र यो छोटो समयमा जुन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यहाँ आइदिनु भयो त्यो सबको लागि गाउँपालिकाको तर्फबाट यहाँ हार्दिक कृतज्ञता व्यक्त गर्दै धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य यहाँ विराम दिन्छु।